डेंगु लाग्नबाट बच्न यस्ता कुराहरुमा ध्यान दिनुहोस्। डेंगु ज्वरो एक गम्भीर रोग हो जुन लामखुट्टेको टोकाइबाट सर्ने गर्छ। यस रोगबाट बच्न हामीले केही सजगता अपनाउनु पर्छ। डेंगु सार्ने लामखुट्टेले प्राय दिउँसोमा टोक्छ। खास गरी एडिस प्रजातिको लामखुट्टे डेंगुका लागि जोखिमपूर्ण हुन्छ। गर्मी एवं बर्खाको समयमा यस्तो लामखुट्टे फैलने गर्छ। त्यसैले डेंगुबाट बच्नु भनेको यस्ता लामखुट्टेको टोकाइबाट बच्नु हो, किनभने यसको टोकाइ एवं संक्रमण निकै घातक हुन सक्छ। एडिस लामखुट्टे जमेको पानीमा जन्मने र हुर्कने गर्छ, जस्तो कि कुवाको पानी, खाल्डाखुल्डीमा जम्मा भएको पानी, नालाको पानी आदि। त्यसैले घर आसपासमा पानी जम्ने ठाउँ हुनुहुँदैन। डेंगुबाट बच्न यस्तो सजगता अपनाउनुहोस्। सबैभन्दा पहिले हामीले घर वरिपरि पानी जम्ने ठाउँहरूलाई सफा राख्नुपर्छ। खाली भाँडा गमलामा र अन्य भाँडाहरूमा पानी जम्न दिनु हुँदैन। डेंगुबाट बच्नको लागि विशेष गरी बिहान र बेलुका लामखुट्टेको सक्रियता बढी हुने समयमा पूरा बाहुला भएका कपडा लगाउनुपर्छ। यसले लामखुट्टेको टोकाइबाट बचाउँछ। लामखुट्टे भगाउने क्रिम वा स्प्रेको प्रयोग गर्नुहोस्। झ्यालहरूमा नेट जाली लगाउनुहोस्। विशेष गरी लामखुट्टे बढी हुने स्थानमा जाँदा यो सजगता अत्यन्त आवश्यक छ। डेंगुको लक्षणहरू जस्तै उच्च ज्वरो, टाउको दुखाइ, शरीरमा रगतको कमी अनुभव भएमा तुरुन्त स्वास्थ्य चिकित्सकका परामर्श लिनुहोस्। प्रारम्भिक उपचारले रोगलाई गम्भीर बन्नबाट रोक्छ। डेंगु रोगबाट बच्नको लागि सजगता अपनाउनु अत्यन्त जरुरी छ। यी सामान्य सतर्कता अपनाएर डेंगुबाट बच्न सकिन्छ। डेंगुबाट बच्नका लागि घर आसपास एवं टोल छेउछाउमा पानी जम्न दिनु हुँदैन। निमको पात बालेर त्यसको धुवाँ घरमा फैलाउँदा पनि लामखुट्टे भाग्छ। पानी राखिएको जार बोतल खुल्ला छोड्नु हुँदैन। भान्सा र बाथरुमलाई सुक्खा राख्नुपर्छ। झ्याल ढोकामा जाली लगाउनुपर्छ। शरीर पुरा ढाक्ने गरी कपडा लगाउनुपर्छ। सुतेको समयमा झुलको प्रयोग गर्नुपर्छ। घर आसपास लामखुट्टे मार्ने औषधि छर्कनुपर्छ। यस्ता कुराहरूमा सावधानी अपनाउनु भयो भने तपाईँ डेंगुबाट बच्न सक्नुहुन्छ।